हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। ल, आज चाहिँ म यो जीनीया फूलको सिडहरू सबै कलेक्ट गर्न जाँदैछु। यो चाहिँ सिडबाट हुने भएको भएर चाहिँ सिड कलेक्ट गर्नुपर्छ हामीले। यो चाहिँ बेसरी घाम पानी सहने फुल हो, त्यही भएर चाहिँ यहाँ अब पुरानो पुरानोहरू चाहिँ सबै म यिनीहरू चाहिँ सबै हटाइदिन्छु। पुरानो फुलहरू हटाइदिनु पर्छ अनि हेल्दी हुन्छ नि त। नयाँ यहाँ मसिनो मसिनो बडहरू आएको छ है, यो मसिनो बडहरूको लागि चाहिँ न्युट्रिसन पुग्छ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ बेला बेलामा पुरानो पातहरू अनि पुरानो फुलहरू चाहिँ हटाइदिइराख्नुपर्छ। मैले चाहिँ यो आज सिड किन कलेक्ट गर्न जाँदैछु भनेदेखि यो चाहिँ कटिङबाट हुँदैन कि, यो सिडबाटै हुने भएको भएर चाहिँ नेक्स्ट इयरको लागि चाहिँ मैले सिड कलेक्ट गर्न जाँदैछु। यो सिडबाटै हुने फुलमा चाहिँ यो पनि हो। हेर्नु है, मैले यो कसरी थाहा पाएको भनेदेखि जिन कम नहुने रहेछ कि यो सिडबाटै हुने चाहिँ फुलहरू चाहिँ यो लास्ट इयर मैले कलेक्ट गरेर यो बिरुवाहरू बनाएको। हेर्नु है त, मजाले डबल प्याटलमै आएछ कि। अब डबल प्याटलमा नआउने सिडबाट हुने अग्लो हुने भनेको चाहिँ सदाबहारबाट थाहा पाएँ कि मैले। सदाबहार कटिङ गरेको चाहिँ होचो भएको छ, ढकमक्क फुलेको छ, अनि त्यत्तिकै त्यो सिडबाट गरेको चाहिँ अग्लो हुने रहेछ के, अग्लो हुने रहेछ, धेरै नफुल्ने रहेछ। त्यही भएर त्यो सदाबहार चाहिँ हामीले सिड भए पनि कटिङ गर्दाखेरि हुने चाहिँ कटिङबाटै गरेको चाहिँ राम्रो हुने रहेछ है। त्यो चाहिँ मैले राम्रो अनुभव गरेँ यसपालि। यहाँ मेरो चाहिँ यहाँ मजाले फुलिराखेको छ कि यो, यसको भिडियो चाहिँ अलिक पछि पोस्ट गरौँला हजुरहरूको माझ। आजको चाहिँ यो सिड कसरी कलेक्ट गर्ने नेक्स्ट इयरको लागि भनेर चाहिँ भन्न जाँदैछु। यो चाहिँ म पुरानो पुरानो फुलहरू पनि सबै फालिदिन्छु, यिनीहरू चाहिँ पुरानो भइसकेछ। यिनीहरूको लागि न्युट्रिसनको लागि पुग्छ नि त, न्युट्रिसन पुग्छ। त्यसैले पुरानो फुल पुरानो पातहरू चाहिँ सबै सफा गरिदिन्छु म आज। ल, म चाहिँ यो जीनीया फूलको नेक्स्ट इयरको लागि सिड कसरी कलेक्ट गर्ने भनेर चाहिँ भन्न जाँदैछु। ल, यो पहिलोचोटि फुलेको फुल हो मेरो यो। अब यो चाहिँ एउटा राख्यो भने हुन्छ। यहाँनिर चाहिँ हेर्नु है, त्यही सबै सुकिसकेछ। यिनीहरू चाहिँ सबै सिड कलेक्ट गर्ने बेला भयो। म चाहिँ मजाले फुली पनि रहेको छ, एकदम कलर एकदम राम्रो छ यसको चाहिँ। त्यही भएर चाहिँ म यसलाई चाहिँ नेक्स्ट इयरको लागि चाहिँ, नेक्स्ट इयर म आफै बनाउँछु जीनीया फुल। नेक्स्ट इयरको लागि चाहिँ यो कलेक्ट गर्न जाँदैछु। यहाँनिर चाहिँ फेरि येल्लो कलरको छ, यो पनि फुलिरहेको छ। हामीले चाहिँ यो चाहिँ सिड कलेक्ट गर्दा हुन्छ। यो चाहिँ सिड कलेक्ट गर्ने बेला भयो। यहाँ पनि छ। ए, मलाई मन परेको कलर भनेको चाहिँ अरेन्ज कलर। ल, यिनीहरूमा पनि सबै सिड रेडी भइसकेको छ, हेर्ने। अब यिनीहरू चाहिँ म सबै कलेक्ट गर्न जाँदैछु। ल, अब चाहिँ म यो चाहिँ काट्न जाँदैछु। ल, यो चाहिँ नेक्स्ट इयरको लागि चाहिँ मैले चाहिँ सिड कलेक्ट गर्दैछु। सबैभन्दा राम्रो चाहिँ पहिलोचोटि फुलेको फुल चाहिँ एकदमै राम्रो बिउ हुन्छ त्यसको चाहिँ। हामीले चाहिँ फेरि यसलाई काटछाट गऱ्यो भने फेरि साइडबाट ब्रान्चहरू आउँछ अनि फेरि फुल्नु सुरु हुन्छ। यहाँ यस्तो मजाले फुलिरहेछ। अब त्यसरी काटिदियो भने चाहिँ, हाँगाहरू काटिदियो भने, फुलिसकेको फुलहरू काटिदियो भने चाहिँ यिनीहरूलाई पनि न्युट्रिसन पुग्यो। हामीले चाहिँ टाइम टाइममा काटछाट गरिदिइराख्नुपर्छ। यो फुलिसकेको फुलले चाहिँ मैले चाहिँ बिउ पकाउनुको लागि हो खासमा राखेको। अब चाहिँ यसको यो येल्लो कलरको यो चाहिँ सानो साइजमा फुल्ने यहाँनिर छ। यसको चाहिँ यो पहिलोचोटि फुलेको चाहिँ यहाँनिर छ। यो चाहिँ पानी परेर अलिकति भिजेको छ, मजाले सुकाउनु पर्छ, हुन्छ। यस्तो छ यसको चाहिँ। यहाँनिर पनि छ, यो पनि पहिलोचोटि फुलेको फुल हो यो।
पहिला पहिलोचोटि फुलेको फुलको चाहिँ एकदम राम्रो सिड हुन्छ, मजाले उम्रिन्छ। मैले पहेँलो पनि बनाएँ। अब यहाँनिर चाहिँ मेरो ओरेन्ज कलर एकदम मलाई मनपर्ने कलर चाहिँ यो हो। यो चाहिँ यहाँनिर यसको चाहिँ पहिलोचोटि फुलेको चाहिँ यहाँ चाहिँ पानी परेर भिजेर सबै यस्तो भएछ। सुकाएर यसलाई चाहिँ नेक्स्ट इयरको लागि चाहिँ स्टोर गरेर राख्नुपर्छ मजाले। ल, यति भएपछि चाहिँ सिडको लागि चाहिँ अर्को सालको बिउको लागि चाहिँ ल भयो। यो चाहिँ म अलग अलग राख्छु, अरेन्ज अलगै राख्छु र येलो अलगै राख्छु। यहाँनिर पनि छ एउटा, यसलाई पनि पुरानो पुरानो फुलहरू पनि काटिदिनु पर्यो। फुलिरहेको छ, मजाले फुल्छ कि यो फुल चाहिँ। प्लान्ट पनि हेल्दी छ, लङ लास्टिङ फुल हो कि यो जीनीया चाहिँ।
भन्नाले चाहिँ लामो समयसम्म फुलिराख्छ कि।
फुलिसकेको चाहिँ काटिदिँदा हुन्छ। यिनीहरू चाहिँ यो चाहिँ सिड हुँदैन। सिडको लागि चाहिँ मैले पहिलोचोटि फुलेको चाहिँ राखेको छु। यिनीहरू चाहिँ मैले अलिकति यिनीहरूलाई यो पुरानो चाहिँ फाल्नुपर्छ कि यो फुलिसकेको यिनीहरूले चाहिँ न्युट्रिसन खान्छ, त्यसले भएर चाहिँ निकालिदिनुपर्छ यिनीहरूलाई चाहिँ। मैले चाहिँ यो अलिकति यो चाहिँ हाइटमा फुल्ने जीनीया भयो, मजाले रबरले बाँधेर अब चाहिँ यसलाई म मजाले हावा लाग्ने ठाउँमा चाहिँ झुन्डाइदिन्छु। यिनीहरू चाहिँ झुन्डाउनु मिलेन, यो अलिकति सानसानो भयो कि पानीले नि मजाले भिजेको छ। यसलाई चाहिँ सुकाएर अनि फेरि मसिनो गरेर चाहिँ कन्टेनरमा नेक्स्ट इयरको लागि चाहिँ सेभ गरेर राख्छु म। यो चाहिँ येल्लो भयो हैन, यो चाहिँ अरेन्ज भयो, यो चाहिँ रेड हाइटमा फुल्ने। यो चाहिँ मजाले हावा लाग्ने ठाउँमा भयो भने चाहिँ यो कुहिँदैन। यो चाहिँ आज सुकाइदिन्छु मजाले, घाम पनि लागिराखेको छ। अनि सुकाइदिएपछि नेक्स्ट इयरको लागि चाहिँ हामीले चाहिँ किनिराख्नु परेन। यो ल्याइदेऊ भन्नुपर्छ, कति कुर्नुपर्छ। मेरो त टाढो छ नर्सरी, नजिकैको चाहिँ नर्सरीले चाहिँ त्यति राम्रो हाइब्रिडको ल्याउँदैन कि, अनि त्यही भएर टाढोको लागि कुर्दा कुर्दा हैरान हुन्छ। ल त्यसको लागि चाहिँ म नेक्स्ट इयर चाहिँ यो अरू अरू साथीभाइहरूलाई पनि दिन मिल्यो नि त बिरुवा बनायो भने, अनि फेरि आफूले बनायो भने धेरै हुन्छ नि त। ल मेरो चाहिँ आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवादको साथ यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.